अल नासरलाई च्याम्पियन बनाउनको लागि क्रिस्टियानो रोनाल्डो र स्टेफेन पियोली तयार छन् त? र सँगै हिजो राति भएको म्याचमा अल नासर भर्सेस अल वेडाको प्रदर्शनको बारेमा चिरफार, सँगै क्रिस्टियानो रोनाल्डोको 1000 गोलको जोर्नी कस्तो हुँदैछ भन्ने बारेमा यो भिडियोमा नै चर्चा गर्ने। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ अर्जेन्टिनाका गोलकिपर इमिलानो मार्टिनेजलाई फिफाले चाहिँ सस्पेन्ड गरेको छ र कति र किन गर्यो भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछ। त्यस्तै हाम्रो हाई प्रोबेबिलिटी रहेको भिनिसियस जुनियरले ब्यालोन्डोर जित्ने कुरामा चाहिँ नेमार जुनियरले के भनेका छन् र नेमार जुनियरले चाहिँ भिनिसियस प्रति कस्तो रहेका छन् भन्ने कुरा चाहिँ यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ म्यान्चेस्टर युनाइटेडको डाउनफल त सबैलाई थाहा छ होला। म्यान्चेस्टर युनाइटेडको चाहिँ म्यानेजर स्याक गर्ने कुरा चाहिँ रुमर चलिरहेको छ र म्यानेजर स्याक गरेको खण्डमा चाहिँ को म्यानेजर आउनेछ भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर हान्नुभएको छैन र च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र सब्सक्राइब हान्नुभएको छैन भने मेरो भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा लाइक सेयर एन्ड सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनमा ऊर्जा मिल्नेछ। त्यस्तै हामी ब्याक टु भिडियोतर्फ लाग्छौँ, जुन चाहिँ अल नासर रमा रोनाल्डो आएदेखि हामीले म्याच हेर्न थालेका छौँ र अल नासर चाहिँ एउटा टाइटलको नजिक नजिक पुगेको छ, च्याम्पियनको नजिक नजिक पुगेको छ र हातमा आएको माछा फुत्काए जस्तो हेरेर फुत्काइरहेको छ। त्यो चाहिँ एउटा सानो सानो माइनर मिस्टेकले गर्दा, सानो सानो कुनै पनि कमी कमजोरीले गर्दा त्यो कुरा चाहिँ परिपूर्ति हुन सकेको थिएन। र त्यसमा चाहिँ अल नासरले चाहिँ एउटा आइकोनिक मुभमेन्ट चालेको थियो, जहाँ चाहिँ म्यानेजरलाई स्याक गरेर चाहिँ नयाँ म्यानेजर ल्याउने, जहाँ चाहिँ लुइस क्यास्ट्रोलाई चाहिँ स्याक गर्छ र त्यहीँ चाहिँ स्टेफेन पियोलीलाई ल्याउँछ। र हामी लुइस क्यास्ट्रो भन्दा चाहिँ स्टेफेन पियोलीलाई चाहिँ बेटर अप्सनको रूपमा हेर्न सक्छौँ, किनभने हामीलाई थाहा छ फुटबलको हाउस युरो हो र युरोमा चाहिँ एउटा आफ्नो छुट्टै छाप बसाइसक्यो र एक्सपिरियन्स प्राप्त गरेको म्यानेजरले छुट्टै नै गर्छ। र स्टेफेन पियोलीले अलरेडी प्रसिद्ध क्लब एसी मिलन, इन्टर जस्ता क्लबमा अलरेडी आफ्नो एक्सपिरियन्स बटुलेर च्याम्पियन पनि बनाइसकेका हुन्। त्यो कारणले गर्दा अल नासरको लागि, अल नासरलाई चाहिँ कमी कमजोरी परिपूर्ति गर्नको लागि र एउटा बेटर वे देखाउनको लागि बेस्ट म्यानेजरको रूपमा स्टेफेन पियोलीलाई हेर्न सकिन्छ। र स्टेफेन पियोली आइसकेपछि अल नासरको म्याचमा चेन्ज पनि देख्न सकिन्छ र हामीले रिजल्ट पनि प्राप्त गरिरहेको छौँ। र हाम्रो तिनवटा म्याचमा तिनैवटा म्याचहरू जितेको छ र हाम्रो दुईवटा म्याच त क्लिन सिट नै हानेको छ भन्दा पनि फरक नपर्ला। र दुईवटै म्याचमा चाहिँ क्रिस्टियानो रोनाल्डोले गोल हानेका छन् भने एउटा बिचको म्याचमा चाहिँ हाम्रो क्रिस्टियानो रोनाल्डो चाहिँ सम इन्जुरी र पर्सनल इस्युको कारणले गर्दा चाहिँ उनलाई चाहिँ हामीले गेममा देख्न पाएको थिएन र हामीले क्रिस्टियानो रोनाल्डोलाई धेरै नै मिस गरिरहेको छौँ। र हामी एउटा म्याच मिस गर्दा पनि हाम्रो 1000 गोललाई चाहिँ असर गर्छ कि भन्ने कुरा पनि हामी फिल गर्छौँ। त्यो कारणले गर्दा क्रिस्टियानो रोनाल्डोको हिजोको म्याचमा पेनाल्टीको थ्रुबाट गोल आएको छ, जुन कुराले गर्दा हामीलाई निकै नै खुसी बनाएको छ। र कसैले पेनाल्डो भनौँ जे हो भनोस्, हाम्रो रोनाल्डोले गोल हानिरहेको छ, त्यो म्याटर गर्छ क्या। जसले जे भने पनि रोनाल्डोले आफ्नो ओडलाई चाहिँ फलो गरिरहेको छ र हामी 97 गोलबाट मात्र पछाडि छौँ। त्यो कारणले गर्दा हामीलाई कसैले जसले जे भनोस्, जहाँ क्रिस्टियानो रोनाल्डोको प्रदर्शन अद्भुत छ, गोल आइरहेको छ, त्यही नै इनफ छ है। त्यस्तै हाम्रो हिजोको म्याचको कुरा गर्नुपर्दा जुन चाहिँ हामीले चाहिँ मिडफिल्ड र विङमा चाहिँ एकदमै बलियो बनाएको देखिन सकिन्छ। विङमा चाहिँ हाम्रो विजली र ग्याब्रियल जुन चाहिँ र दुइटै चाहिँ नयाँ साइनिङ गरेर नयाँ प्लेयर हुन्, जसले चाहिँ आफ्नो इम्प्याक्ट बवाल नै देखाइरहेको थियो। हिजोको म्याचमा चाहिँ attacking, oh my god, goal threat, shot and target त कस्तो हानेको थियो त्यो सबै देखेको थियो। हाम्रो अल वेडाको किपरले चाहिँ बवाल बवाल सेभ हानिरहेको थियो र हिजोको म्याचमा पनि हाम्रो फाइनल्ली चाहिँ हाम्रो ग्याब्रियलबाट चाहिँ गोल देख्न पाइयो। विजलीले पनि धेरै नै थ्रेट दिएको थियो, एउटा गोल उसले पनि डिजर्भ गर्थ्यो, तर एनिवे भएन, केही पनि छैन। र हाम्रो 2-1 हिजो पनि म्याच जितेर चाहिँ हामी साउदी प्रो लिगको 3 पोइन्ट एड गर्न सफल भएको छौँ, जुन कुराले हामीलाई खुसी बनाएको छ। र क्रिस्टियानो रोनाल्डो च्याम्पियन बन्ने र अल नासर च्याम्पियन बन्नको लागि स्टेफेन पियोलीले राहत दिनेछन् र जुन कुरा हामी चाँडै देख्न पाउनेछौँ भन्ने आशा राख्छौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ अर्जेन्टिनाका गोलकिपर इमिलानो मार्टिनेजलाई चाहिँ फिफाले चाहिँ सस्पेन्ड हान्यो, जुन कुरा चाहिँ कति सस्पेन्ड हान्यो, किन हान्यो भन्ने कुरा चाहिँ धेरै नै बिग क्वेसन रहन्छ। जुन इमिलानो मार्टिनेजले क्लब फुटबल भन्दा पनि हाम्रो नेसनल फुटबलबाट चाहिँ निकै नै सफलता प्राप्त गरेका छन्। या त त्यो वर्ल्ड कप होस् या त त्यो कोपा अमेरिका होस्, दुवैमा उनले आफ्नो अद्भुत प्रदर्शन देखाएर, अद्भुत कला देखाएर चाहिँ अर्जेन्टिनालाई च्याम्पियन बनाउनमा डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा राहत दिएका छन्। त्यो कारणले गर्दा इमिलानो मार्टिनेज निकै प्रसिद्ध पनि भएका छन् र इमिलानो मार्टिनेज जति प्रसिद्ध भयो, जस्तो प्रदर्शन देखाए, त्यति चाहिँ हल्का उनको अनुशासनमा भने देखिएन। त्यो कुरा हामीले वर्ल्ड कपमा पनि फिल गरेको हो र कोपा अमेरिकामा पनि फिल गरेको। तर कसै कसैले त्यसलाई पोजिटिभ वेमा लगिरहेको छन् भने कसैले नेगेटिभ वेमा लगिरहेको छन्। तर अहिले फिफाले चाहिँ जुन अस्ति कोपा अमेरिका 2024मा इमिलानो मार्टिनेजले चाहिँ क्यामेराम्यानसँग गरेको बिहेभियर र जुन कोपा अमेरिकाको ट्रफीसँग गरेको अभद्र व्यवहारको कारणले गर्दा अब हुन लागेको अर्जेन्टिनाको दुईवटा फिफा वर्ल्ड कप क्वालिफाई म्याचमा चाहिँ उसलाई चाहिँ सस्पेन्ड हानेको छ, जुन कुराले गर्दा अर्जेन्टिनाको म्याचलाई कति असर गर्छ र त्यो कुराले गर्दा उसको क्यारेक्टरमा कति असर गर्छ भन्ने कुरा त्यो हामी पछि समयले बताउनेछ र त्यो अर्जेन्टिनाको म्याचले बताउनेछ। एउटा गुड प्लेयर बन्नको लागि गेम मात्र होइन कि अनुशासन पनि म्याटर गर्छ र कुनै पनि गेममा एउटा आफ्नो इगो, आफ्नो एउटा छुट्टै कुराले गर्नु छुट्टै कुरा हो र जुन एउटा ट्रफीलाई अपमान गर्नु भनेको एउटा ठुलो बिग क्वेसन हो, जसलाई चुम्नको लागि प्रत्येक प्लेयरको एउटा सपना हुन्छ, त्यो ट्रफीलाई नै एउटा अपमानित गर्नु ठिक होइन, जुन कुरा फिफाले अहिले फिल गरिरहेको छ र जुन कुराको लागि एक्सन पनि लगिरहेको छ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ ब्यालोन्डोर डिजर्भ गर्नको लागि भिनिसियस जुनियर निकै तर्खर रहेका छन् र दिनदिनै उनको प्रोभाबिलिटी पनि बढिरहेको छ कि ब्यालोन्डोरको लागि। र ब्यालोन्डोरको लागि चाहिँ भिनिसियस जुनियरले पाउने कि नपाउने भन्ने बारेमा चाहिँ नेमार जुनियरले यस्तो भन्छन्। नेमार जुनियर के भन्छन् भने भिनिसियस जुनियरले ब्यालोन्डोर डिजर्भ गर्छ किनकि उसले आफ्नो जिन्दगीमा धेरै कुराहरू सफर गरिसकेको छ र त्यो कुरालाई चाहिँ ओभरकम गरेर चाहिँ यो स्टेजमा पुगेको छ। He is the fighter, that's he deserve the Ballon d'Or भनेर भनेका छन्। र यो कुरामा चाहिँ म पनि एग्री गर्छु। जुन भिनिसियस जुनियरको चाहिँ करियर रियल म्याड्रिडमा यस्तो तरिकाले स्टार्ट भएको छ र यस्तो तरिकामा चल्दैछ, त्यो कारणले गर्दा भिनिसियस जुनियर चाहिँ ब्यालोन्डोर डिजर्भ गर्छन् जस्तो लाग्छ। र अहिले हाई चान्सेस, हाई प्रोभाबिलिटी जे जे भन्नुहोस् त्यो चाहिँ भिनिसियस जुनियरको नै रहेको छ र we wish यो पटक भिनिसियस जुनियरले नै ब्यालोन्डोर पाओस् र ब्यालोन्डोरको हामी चेयरअप गर्न पाऊँ। र नेमार जुनियरको कुराप्रति तपाईँ कति सहमत हुनुहुन्छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जहाँ म्यान्चेस्टर युनाइटेडको म्यानेजर स्याक गर्ने कुरा, र यो कुरा हाम्रो धेरै पहिलादेखि चल्दै आइरहेको र अहिले चाहिँ कतै न कतै फाइनल स्टेजमा पुग्यो जस्तो कुरा पनि लाग्छ। र म्यान्चेस्टर युनाइटेडको डाउनफल त सायद तपाईँहरू सबैलाई थाहा नै छ होला। र म्यान्चेस्टर युनाइटेडको म्यानेजर स्याक गर्ने कुरामा चाहिँ प्रेसिडेन्टदेखि लिएर म्यान्चेस्टर युनाइटेडको पुरै होल कम्युनिटी नै सहमत छ। तर म्यान्चेस्टर युनाइटेडका एरिक टेन ह्यागले चाहिँ एउटा के गर्व गर्छन् भने मैले म्यान्चेस्टर युनाइटेडलाई टाइटल जिताएको छु, च्याम्पियन बनाएको छु भनेर भन्छन् भने प्रेसिडेन्टले चाहिँ के भन्छन् भने हामीलाई टाइटल म्याटर गर्दैन, क्लबको भविष्य कता गइरहेको छ र प्लेयरको भविष्य कता गइरहेको छ र म्याच कस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ हामीलाई म्याटर गर्छ। त्यही भएर हामीलाई चाहिँ गेम सुधार्नु छ, क्लबको फ्युचर हेर्नु छ, त्यो कारणले गर्दा म्यानेजर चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ प्रेसिडेन्टले खुलाएका छन्। र यो कुराले गर्दा चाहिँ अब चाहिँ म्यान्चेस्टर युनाइटेडमा चाहिँ पोजिटिभ वे देख्न सकिन्छ। र अब म्यानेजर स्याक गरिसकेपछि चाहिँ को म्यानेजर ल्याउँछ भन्ने कुरामा चाहिँ बिग क्वेसन रहन्छ, जहाँ चाहिँ हाम्रो फर्मर म्यान्चेस्टर युनाइटेडका म्यानेजर ओली गनर सोल्स्कायरलाई चाहिँ ल्याउने सम्भावना बढिरहेको छ। ओली गनर सोल्स्कायरले पनि यो प्रति चाहिँ पोजिटिभ देखाएका छन्। यदि म्यान्चेस्टर युनाइटेड चाहिँ रेडी छ, मलाई ब्याक गर्न तयार छ भने I am ready to go there भनेर पनि भनेका छन्। र यदि उनी आएको खण्डमा चाहिँ म्यान्चेस्टर युनाइटेडको म्याच कस्तो होला अथवा त्यो डाउनफललाई चाहिँ रोक्न सक्ला नि त, तपाईँलाई के लाग्छ? र म्यान्चेस्टर युनाइटेडको डाउनफललाई थाम्नको लागि कुन म्यानेजर चाहिँ आउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ, त्यो म्यानेजरको नाम चाहिँ कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। र यस्तै फुटबल सम्बन्धीका अपडेट ल्याएर र गफ गफ ल्याएर म्याच रिभ्यू ल्याएर तपाईँ माझ उपस्थित हुने नै छौँ। त्यतिसम्मका लागि मेरो भिडियोलाई लाइक हान्नुभएको छैन, सेयर हान्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र त्यतिसम्मका लागि अर्को भिडियोसम्मका लागि हामी छुट्टिन्छौँ। Bye bye,